आज हामी एउटा कुरा खोल्न लागेका छौँ। हाम्रो क्लाउड किचनले एक दिनमा साँच्चीकै कति कमाउँछ? किनभने धेरै जसनाले सोध्नु भएको छ, आमा किचनबाट आम्दानी हुन्छ त? आज हामी तपाईँलाई सबै देखाउनेछौँ, अर्डरदेखि सङ्घर्ष, खर्चदेखि नाफासम्म। सो हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो क्लाउड किचनमा। हामी बिहानै उठी सबै तयारी गरेका हुन्छौँ, तर मेनुमा 140 भन्दा बढी प्रकार छन्, तर बिहानै अनुमान गर्न सकिँदैन कति अर्डर आउँछ भनी। कसैले भन्नुहुन्छ मोमो चाहियो र कसैले भन्नुहुन्छ बर्गर, कसैलाई पराठा र कसैलाई स्यान्डविच। क्लाउड किचन भान्सामा ढुक्क हुनुभन्दा बढी भरोसा चाहिन्छ। जस्तै कि आज बिहान 5वटा अर्डर आए, 2टा पराठा, 1 चटपटे, दिउँसो 2 बिरयानी, 3 मोमो र 2 बर्गर। अर्डर आएको बेला किचन युद्धको मैदान जस्तै हुन्छ। ग्यास बाल्दै, प्यान घुमाउँदै, प्याकेजिङ तयार गर्दै र त्यो बेला हामीहरू एकदमै हतारमा हुन्छौँ र हाम्रो हौसला एकदमै अगाडि बढिरहेको हुन्छ। धेरै खुसी लाग्छ हामीलाई अर्डर आउँदाखेरि। अब कुरा खोलौँ। आजको कुल बिक्री 2200 रुपैयाँ, डेलिभरी कमिसन घट्यो 660, सामान खर्च 1000 रुपैयाँ, बाँकी रह्यो 540 रुपैयाँ। यही पसिना बगाएर पनि यो नाफा देख्दा धेरैलाई लाग्छ थोरै हो, तर हाम्रो लागि यो सपना जिउँदैछ भन्ने प्राण हो र यो हामीलाई अगाडि बढाउने हौसला हो। हामीलाई एकदमै खुसी लाग्छ यो अर्डर आउँदाखेरि, हामी एकदमै खुसी हुन्छौँ। यो किचनबाट करोडौँ आउँदैन, तर हरेक अर्डरले हामीलाई एउटा सन्देश दिन्छ, तपाईमाथि भरोसा छ। हामी कुनै लग्जरी रेस्टुरेन्ट होइनौँ, हामी त सपनाको किचन हौँ, जहाँ नाफा भन्दा ठुलो पुरस्कार हुन्छ हौसला र भरोसा। ग्राहकको प्रतिक्रिया, घरको खाना सम्झियो भन्ने कमेन्ट आउँदा त्यो सुनेपछि 540 पनि करोडौँ जस्तै लाग्छ। तर तपाईलाई पनि सपना सुरु गर्न मन छ भने आम्दानी मात्र नहेर्नुहोस्, भरोसा हेर्नुहोस्। आज हामीले कमाउँछौँ 540, तर पायौँ लाखौँको उत्साह। भोलि फेरि सुरु गर्छौँ, किनभने सपना त हरेक बिहान उठ्ने कुरा हो। त्यसैले हजुरहरूले पनि यो कुराको लागि मलाई लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र मेरो युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much, support me please.